आज म तपाईहरुलाई मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि निष्कासन गरेको साधारण सेयर अर्थात् आईपीओ को बाँडफाँड कहिले होला भन्ने सबैको चासोको विषय सम्बन्धमा केही जानकारी गराउन गइरहेको छु। केही अगाडि जीवन विकास लघुवित्तले पनि आईपीओ निकालेको थियो। अहिले मानिसहरूलाई आईपीओ माथि धेरै विश्वास छ। आईपीओले उनीहरूको करियर नै बदलिदिएको छ। त्यसरी नै मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओमा पनि सर्वसाधारणको सामाजिक सञ्जाल लगायतका सञ्जालहरूमा यसो हेर्दा बढी जिज्ञासा रहेको पाइन्छ। यसको आईपीओ आफूलाई पर्छ कि पर्दैन, कहिले खुल्छ, कहिलेबाट चाहिँ यो बाँडफाँड हुन्छ भन्ने विषयमा धेरै जानकारीहरू लिएको पाइन्छ। यसको बिक्री प्रबन्धक चाहिँ नेपाल एसबीआई मर्चेन्ट छ। क्यापिटलको अनुसार हिजोसम्म शङ्कास्पद आवेदकहरूको छनौट गरिएको छ। डाटा भेरिफिकेसनको काम सकाएर प्री डिप्लोइमेन्ट गर्ने तयारी गरिएको र आइतबारसम्म यसको चाहिँ बाँडफाँड सम्पन्न गरिने भनेर यो हाम्रो बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्टले जानकारी गराएको पाइन्छ। संस्थाले साउन 27 गतेदेखि साउन 31 गतेसम्म प्रति किता 100 रुपियाँको दरमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आईपीओ निष्कासन गरेको थियो, जसमध्ये 5,469 किता कर्मचारीहरूका लागि र 5% अर्थात् 19,688 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरिएको छ भने बाँकी 3,68,593 किता सेयर सर्वसाधारणको लागि छुट्याइएको यसको अभिलेखहरूबाट जानकारी पाइन्छ। अन्तिम दिनसम्म 24,03,055 जना आवेदकले 3,06,32,450 किताको लागि आवेदन दिएका छ भन्ने कुरा यो बिक्री प्रबन्धकबाट जानकारी पाइएको छ। यो सर्वसाधारणको लागि माग गरिएको भन्दा 83.10 गुणा धेरै छ, जसको के बुझ्न सकिन्छ भने यसमा चाहिँ आईपीओ भर्ने मानिस सर्वसाधारणले पाउने सम्भावना एकदमै कम न्यून मात्रामा छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। यसबाट माग भन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आईपीओ गोला प्रथाबाट बाँडफाँड गरिने भन्ने जानकारी प्राप्त भएको छ। अन्तिम तथ्याङ्क हेर्दा 36,859 जनाले मात्र सेयर पाउनेछन्, बाँकी 23 लाख बढी आवेदकको हात खाली हुनेछ। फेरि एउटा राम्रो लघुवित्तको करोडौँको आईपीओ आउँदै, अब यो पनि तपाईँहरूले जानकारी दिउँ। नेपाली सेयर बजारमा धमाधम सेयर जारी हुने क्रम निरन्तर छन्। सोही अनुसार फेरि एक कम्पनीको आईपीओ निष्कासन हुने भएको छ। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आईपीओ निष्कासन गर्ने भएको हो। संस्थाले सर्वसाधारणको लागि 5 करोड बराबरको 5,22,000 किता आईपीओ निष्कासन गर्ने भएको छ। संस्थाले आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटललाई नियुक्ति गरेको छ। जाल्पा सामुदायिक लघुवित्तीय संस्था लिमिटेडले कास्की जिल्ला पोखरा महानगरपालिकाको सिमल चौरमा प्रधान कार्यालय भई हाल 20 जिल्लामा लघुवित्त व्यवसाय सञ्चालन गरिरहेको छ। संस्थाको हाल 10 करोड 78 लाख चुक्ता पुँजी रहेकोमा थप 5,22,000 किता सर्वसाधारणलाई साधारण सेयर निष्कासन गरे पश्चात चुक्ता पुँजी 16 करोड रुपियाँ हुने भन्ने जानकारी भएको छ। जसको रेफरेन्स मैले चाहिँ एउटा तपाईँको अनलाइन पत्रिकाबाट लिएको छु। यो आईपीओ सम्बन्धमा थप जानकारी भविष्यमा पनि तपाईँहरूलाई आवश्यक पर्ने देखिएको खण्डमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।